एउटा नीति र नैतिकमा बसेको चाहिँ नेपाली काङ्ग्रेसमा को चाहिँ टिकेको छ मलाई देखाइदिनुहोस्, एमालेमा को चाहिँ टिकेको छ देखाइदिनुहोस्, कुनै पनि पार्टीमा देखाइदिनुहोस्। हुँदा हुँदै लोग्ने स्वास्नीको झगडा, फर्स्ट म्यान र सेकेन्ड म्यान भएर पार्टी चलाउने अनि श्रीमती र श्रीमान लडाइँ गर्ने, त्यो सिस्टम पनि सिस्टम हो त? त्यसै कारण 35 वर्षसम्म जे देखियो त्यसबाट चल्दैन। म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु। 100% पढे लेखेका, राजनीति पढेका वकिलहरू, डाक्टरहरू, इन्जिनियरहरू आउनुपर्छ। किनभने सिस्टमले पनि त के देखाउँछ भने आज आउनेले आर्यघाटमा जाउन्जेलसम्म चाहिँ, प्राण नजाउन्जेलसम्म चाहिँ, त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? अहिले यहाँ भएका जतिले पनि बोले, यिनीहरूसँग कति अनुभव छ, कति चाहिँ उनीहरूसँग क्षमता छ। मै भनौँ न, हिजो म 18 वर्षकी हुँदाखेरि, तपाईँहरूलाई म बताइदिउँ, 20-22 वर्षको हुँदा, 22, 23, 24 वर्षको हुँदाखेरि धरानमा प्र्याक्टिस गर्थेँ। प्र्याक्टिस गर्दाखेरि कसैले मलाई चामल त, मलाई फिस त तुरुन्त दिँदैन थियो। विराटनगरमा मेरो घर थियो। विराटनगरबाट 2 कोस 3 कोस बसबाट ओर्लिएर 3 कोस जति 4 कोस जति धरानवासीहरू मलाई मेरो वकालत गर्दा देख्नेहरूले, चिन्नेहरूले अहिले पनि थाहा छ उनीहरूलाई, झन्डै म एक मन चामल यहाँ बोकेर दुईटा हातमा 10-10 किलो बोकेर म आफ्नो घरमा लिएर आउँथेँ। वकालत गर्नको लागि खर्च चाहिँदाखेरि त्यसरी म लिएर आउँथेँ। आज म सक्छु? आज सम्भव छ? जुन बेलाको जस्तो हुन्छ, जुन बेला हामीसँग विद्युत होला, विद्वत्ता होला, ज्ञान होला, उमेर भएकाहरू, हामीसँग तागत त छैन, तागत त युवाहरूसँग छ। एक दिनमा मलाई थाहा छ, म 22-24 वर्षको हुँदाखेरि, 25 वर्षको हुँदाखेरि मैले धरान, विराटनगर, यिनीहरूमा 3 ठाउँमा मुद्दा बहस गर्न गएको मेरो रेकर्ड छ एकै दिनमा। त्यो पनि तपाईँलाई मेरो गाडी थियो र पब्लिक बस चढेर म गएको बहस गर्नलाई। त्यो स्टेमिना आज छ र मसँग? त्यो स्टेमिना यिनीहरूसँग छ। त्यसैले त्यो भन्न मिल्दैन।